दशकौं अघि घर निर्माणको काममा लागेका इटहरी वडा नम्बर 14 का 40 वर्षीय मोहन सरदार आफ्नो परिवारको सपना पूरा गर्न पक्की घर निर्माण थालेका थिए। तर घर निर्माण पूरा नहुँदै उनले संसार छाड्नु पर्यो। केही महिना अघि भएको जेनजी आन्दोलनमा सुरक्षाकर्मीको गोली लागेर मोहन सरदारको मृत्यु हुन पुग्यो। साथीसँग आन्दोलन हेर्न इटहरी चोक जान्छु भनेर श्रीमतीसँग बिदा लिएका मोहन त्यसपछि कहिले पनि घर नफर्किने गरी यो संसारबाट बिदा भए। उनको मृत्युसँगै मोहनको परिवारको खुसी समेत यही बेला हराएको छ। श्रीमतीसँगै उनको दुई छोरी पनि यतिखेर टुहुरो भएको छ। जेनजीको आन्दोलनमा ज्यान गुमाएका अन्य व्यक्ति जस्तै मोहन सरदारलाई समेत नेपाल सरकारले क्रिया खर्च सहित जम्मा 16 लाख रुपैयाँ उनको श्रीमतीको बैंक खातामा जम्मा गरिदिएको छ। तर पनि मोहन सरदारकी श्रीमती मन्जु सरदार विक्षिप्त छिन्। सासू ससुरा समेत बितिसकेको घरमा श्रीमान समेत नहुँदा मन्जुलाई अहिले आफ्नो जीवनको यात्रा निकै कठिन भएको महसुस भएको छ। आफूलाई रोजगार र दुई छोरीलाई सरकारले पढाइदिए सजिलो हुने उनको भनाइरहेको छ।
उहाँ चाहिँ जानुभएको थियो 2 बजेतिर होइन, जानुभयो साथीसँग, अनि आउनु भएन। मैले फोन लगाउँदा साथी आउनुभयो, अनि म खोइ त उहाँ चाहिँ भनेको, अनि उहाँ त खोइ कता कता आन्दोलनमा पसेछ, म त हेरिनँ भन्नुभयो उहाँको साथीले। अनि आउनु भएन भनेको। अनि मैले फोन लगाउँदा फोन पनि लागेन। अनि रातभरि हामीलाई केही थाहा थिएन, अनि बिहान मात्र थाहा भएको यस्तो यस्तो घटना हो भनेर। काम लगाइदिन्छ, नानीहरूलाई राम्रो पढाइदिन्छ, त्यो मात्र भन्छ सबैले। अब।
विपन्न तथा दलित समुदायमा पर्ने मोहनको परिवारलाई नेपाल सरकारले थप मद्दत गर्नुपर्ने सरदार समुदायका अगुवा चन्देश्वर सरदार बताउनुहुन्छ।
नेपाल सरकारले दिने कुरा, जेनजी आन्दोलनमा दिने कुराहरू जुन सरकारले दिएको कुरा जुन ठिकै छ, त्यसमा अब एउटा कुरा के छ भने यो अब दलित परिवारको एउटा अनपढ उहाँको श्रीमती अनि दुईटा अब छोरीहरू छ। राज्यले र यो सरकारले इटहरी उपमहानगरपालिकाले र अलिकति पहल गरेर यो राज्यलाई राम्रो गरिदियो भने यो दलित समुदायलाई जेनजी आन्दोलनमा शहीद भएको मोहन सरदारलाई राज्यले अलिकति राम्रो तरिकाले हेरिदियो भने राम्रो हुन्छ कि भन्ने।
जेनजी आन्दोलनमा ज्यान गुमाएका व्यक्तिहरूलाई नेपाल सरकारले उचित क्षतिपूर्ति दिए पनि आश्रित परिवारमा समस्या परेको छ। परिवारका लागि नेपाल सरकारले ठोस कदम चाल्नुपर्ने आम जनताको माग रहेको छ। सन्तोष यादव, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, सुनसरी।
गत भदौ 23 गतेको जेनजी आन्दोलनमा शहीद हुनुभएका ललितपुर महानगरपालिका वडा नम्बर 7 डुपाट टोल निवासी विनोद महर्जनका परिवार विनोदकै सम्झनामा रोइरहेका छन्। सबैमा सेवाभाव राख्ने मिलनसार 34 वर्षीय विनोद परिवारको सहारा थिए। घरकै एकमात्र कमाउने र आमाको हेरचाह गर्ने विनोद भदौ 23 गते पनि विनोद सधैँझैँ आमाको सेवा गरेर एकछिन बाहिर जाने भन्दै खाना समेत नखाई निस्किएका थिए। त्यसपछि आन्दोलनमा सहभागीहरूको सेवामा लागेका विनोदले नयाँ बानेश्वरमा पानी खुवाउने काम गरेका थिए। तर त्यसै क्रममा गोली लागेर मृत्यु भएपछि अब कसको सहारामा बाँच्ने भनेर विनोदका आमा वेदना गर्नुहुन्छ।
धैसे दुम्म छ धैसे खला दुम्म छ थौँ ठुल तक जी झैना कमाइना सम्म कयाको जी भिनर कया आ थौँ जीवन न्ह्यःने मरेको म वनका आ जित छन् आनन्द नसा च्यापेजु सौ दुगा जिगे रोग नसा च्यापेजु रोग न निरसुर दे हुङ्ला योमा छ वास ने धुनला धाइ योमा छ चिकन जक भुइ धुनला वास भुइ धुनला धाइ म बिहान दास फाजी चिकन भुइका बिरका धाइ म कयाको छ भिनर कया।
कक्षा 9 सम्म अध्ययन गर्नुभएका विनोद बाल्यकालदेखि नै कलाकारितामा निपुण भएको दिदी बिन्दु महर्जन बताउनुहुन्छ। हस्तकला र चित्रकलामा रुचि राख्ने विनोदले आफ्नो घरको भित्ता र कोठामा समेत विभिन्न देवदेवी र अन्य चित्रहरू कोरिएको देख्न सकिन्छ। यतिसम्म कि खेर जाने वस्तुलाई समेत विभिन्न आकृतिका मूर्ति र कलात्मक वस्तु बनाएर सजाउने कला र प्रतिभा विनोदको थियो। तर आन्दोलनमा निधन भएसँगै भाइको सपना अधुरो नै रहेको दिदी बिन्दुको भनाइ छ।
शहीद विनोद महर्जन होइन, भाइ त अब बिति नै हाल्यो, अब त्यसको हामीले त रिप्लेस त कहिले पनि गर्न सक्दैन, त्यसको भाइको परिपूर्ति त हामीले कहिले पनि गर्न सक्दैन भने अब चाहिँ हाम्रो इच्छा होइन, जुन भाइको पनि इच्छा, अब उहाँ चाहिँ विनोद महर्जन भन्ने चाहिँ को हो त र उहाँले जुन यो गर्नुभएको उहाँको यो आर्टलाई लिएर चाहिँ हामीले कसरी चाहिँ प्रत्येक जनमानसमा चाहिँ पुर्याउन सकिन्छ भन्ने यो अभियानमा चाहिँ सक्दो सबैजनालाई चाहिँ कसरी हामीले चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने विषयमा चाहिँ सरकारदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ हेरिदिनु हुनको लागि चाहिँ विशेष हाम्रो आशा र भरोसा चाहिँ रहेको छ।
जाने त गइहाले, तर सेवा, कर्म र कला सिर्जनाप्रतिको विनोदको इच्छा भने अधुरै रहेको अर्का दिदी बिना महर्जनको दुखेसो छ। विनोद शहीद भएपछि नेपाल सरकार, ललितपुर महानगरपालिका लगायत अन्य सङ्घ संस्थाहरूले केही आर्थिक सहयोग गरेकोमा धन्यवाद दिँदै सरकारले विनोदको कलाकारितालाई जनमानससम्म पुर्याउनु पर्ने अनुरोधसहित जेनजी आन्दोलनमा शहीदको सपना पूरा गर्न परिवारजनले सरकार र सबैसँग अपिल गरेको छ।
सहयोगहरू आमालाई पनि त चाहियो, राहतहरू। अब जुन अब आमालाई पछिसम्म बाँच्नको लागि चाहिँ सरकारले पुरै हेरिदिनुपर्छ भन्न हाम्रो आमाको पनि चाहना यही हो, हाम्रो परिवारहरू सबैको चाहना यही हो, सरकारले केही गरिदिनुहुन्छ भनेर आशा गर्दैछु।
देशमा भ्रष्टाचारको अन्त्य, सुशासन र युवाहरूलाई अवसरको सिर्जना गर्न जेनजी पुस्ताले गरेको आन्दोलनमा जीवन आहुति गरेका शहीदहरूको सपना साकार पार्न सबै पक्षले जिम्मेवार र जवाफदेही हुने हो भने मात्र शहीदका बलिदानको उचित सम्मान हुने धारणा परिवारजनको छ। ईश्वर महर्जन, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, बागमती प्रदेश, ललितपुर।
राजधानीको बालाजुको यो घरमा अहिले सन्नाटा छाएको छ। परिवारको गहना बनेर बाँचेका कान्छा छोरा ईश्वर अधिकारीलाई जेनजी आन्दोलनमा गुमाउनुको पीडाले बुवा ईश्वर अधिकारी र सानी आमा अञ्जना थापा अधिकारी सहित सम्पूर्ण परिवार अहिले शोकमा परेको छ। भदौ 23 गते जेनजी प्रदर्शन चर्किएका बेला आन्दोलन सफल पार्न भनेर 27 वर्षीय ईश्वर अधिकारी आन्दोलनमा जान तयार भए। सुरक्षा अवस्था ठिक छैन भन्दा भन्दै छोराले यो जेनजी समूहको आन्दोलन हो बुवा, भ्रष्टाचार विरुद्धको लडाईँबाट पछि हट्न हुँदैन भनेको ईश्वरका बुवा बताउनुहुन्छ। सँगै जान्छु भन्दा मानेन, बुवाले भन्नुभयो।
त्यो जेएनजीहरूले चाहिँ ल अब हामी यहाँ घुसपेट भइसक्यो, हामी चाहिँ फर्कौँ, सबैजना आफ्नो आफ्नोतिर फर्कौँ भनेको थियो। मैले सुनाएँ उसलाई, सुनाएपछि होइन ड्याडी यसरी ऊ त्यसरी अब भाग्न थाल्यो, त्यहाँ फोरा हानिरहेको थियो, यस्तो तालले त कहाँ आन्दोलन सफल हुन्छ र, जानुपर्छ भनेर अनि गएको हो कि।
आन्दोलनमा गएको केही समयपछि ईश्वरले फोन गरेर भन्छन्, बुवा बानेश्वरमा धेरै लास रहेछन्, आन्दोलन उग्र भयो। बुवाले सतर्क हुन भनेपछि ईश्वरले हुन्छ भनेछन्। उसको त्यो हुन्छ नै मेरो लागि अन्तिम शब्द बन्यो। त्यसपछि फोन गर्दा ट्रमा सेन्टरमा आउन भनियो, बुवा ईश्वरको भनाइ छ। विक्रमसम्म 2055 साल साउन 11 गते जन्मिएका ईश्वर पढाइमा अत्यन्तै अब्बल र मेधावी थिए। सेन्ट जेभियर्स स्कुलमा अध्ययन गरेका उनले शिक्षा सकेर दुईवटा विषयमा स्नातकोत्तर समेत गरिसकेका थिए। परिवारलाई सुख दिन आमा बुवाको हेरचाहका लागि उनी विदेश जान तयारीमा थिए। बुवालाई हृदयघात आएको र आमा पनि बिरामी भएकाले उनले आफ्नो विदेश यात्रालाई अलि पर सारेका थिए। ईश्वर सबैसँग घुलमिल हुने, जहिले पनि सफा र चिटिक्क परेर हिँड्न रुचाउँथे। कतै जानु अघि जहिले पनि आमालाई आमा लुगा ठिक छ कि छैन भनेर सोध्ने गर्थे।
ज्ञानी थियो, एकदमै ज्ञानी थियो, भरिया मान्थ्यो। यसो गर उसो गर भन्दा एकदम मान्थ्यो उसले।
जेनजी जानुभन्दा अगाडि पनि उसले पुरै लुगाहरू देखाएर यो लाउने त्यो लाउने, ऊ जहिले पनि जाँदाखेरि बाहिर जाँदाखेरि मलाई सबै लुगा टप टु बटम लुगा देखाएर ठिक छ ठिक छैन भनेर उसले हेर्ने गर्ने गर्थ्यो उसले जहिले पनि।
इसोत सानैदेखि निडर र अन्यायको विषयमा बोल्न कहिल्यै पछि नहट्ने स्वभावका थिए। आन्दोलनको अघिल्लो दिन उनले साथी निरजलाई आन्दोलनमा जान आग्रह गरेका थिए। उनले त्यो दिन आफ्नो फेसबुक स्ट्याटसमा लेखेका थिए, यो भ्रष्टाचार विरोधी आन्दोलनमा नरिसाउने मान्छे नेपालका हुन सक्दैनन्।
होइन, यसो सुन्दाखेरि आन्दोलन कसले के गर्ने कसले के गर्ने, जहिले माइतीघर माइतीघरमा जाउँ भन्थे होइन। उसले पनि मलाई चाहिँ के भन्यो भनेपछि भोलि बिहान यो आन्दोलन चाहिँ भोलि जाने हो निराजन भन्दै थियो। मैले हाँसेरै चाहिँ अनि त्यो कुरालाई चाहिँ उडाइदिएँ। अब नर्मली केही हुनेवाला केही छैन जस्तो लाग्ने कि मलाई, यस्तो सिरियस हुन्छ जस्तो सोचेको थिएन मैले।
इसोतले शहदता प्राप्त गरेपछि इसोतलाई तिहारमा टीका समेत लगाउने गर्नुभएकी फुपूको मन रोएको रोएछ।
एकदम राम्रोसँग नै उसलाई अब राम्रोसँग चिन्दछु। उसलाई एकदम राम्रो छ मान्छे, एकदमै राम्रो होनहार केटो हो थियो। हामीले चाहिँ अब गुमाउनु पर्यो। अनि वर्षमा एउटा चाडपर्व आउँथ्यो, भाइटिका आउँथ्यो, मैले चाहिँ सधैँ उसलाई टिका लाउने गर्थेँ होइन।
जेनजी आन्दोलनमा ज्यान गुमाएका अन्य शहीदहरूको मुख्य माग स्पष्ट छ, भ्रष्टाचारको अन्त्य र सुशासनको स्थापना। राजनीतिक दल तथा राजनीतिक व्यक्तिहरूले देशमा सुशासन ल्याउन नसकेको मात्रै होइन, सुशासनको माग राखेर आन्दोलन गर्न प्रेरित गर्नेहरूले पनि शहीदप्रति सच्चा श्रद्धाञ्जली दिन नसक्नु र सुशासनका लागि प्रभावकारी काम गर्न नसक्नुले आफूहरूलाई दुखी बनाएको इसोतका परिवारका सदस्यहरूको भनाइरहेको छ। क्यामेरामा राजेश थापा मगरका साथमा समृद्धि कार्की, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।
दिनेश राजवंशी घरका कान्छा छोरा हुन्। छुटिएर बस्नुभएका जेठा दाजु गोवर्धन वैदेशिक रोजगारका लागि दुबईमा हुनुहुन्छ। बुबा बितेपछि आमा, श्रीमती र साना दुई छोराछोरीको साथमा दिनेशले नजिकै रहेको शनिश्चरे बजारमा मासु पसल चलाएर परिवार पाल्दै आउनुभएको थियो। घरको मुली नै गुमेपछि परिवारमा समस्या आएको छ। दुई कलिला नानी र आमाको रेखदेख गर्ने जिम्मेवारीको बोझ अबदेखि दिनेशको श्रीमती जान्तीको काँधमा आएको छ।
घरमा पनि बुढी आमा हुनुहुन्छ। अब हेर्न त अब मेरै माथि पऱ्यो, नानी केटाकेटी छ, दुईजना छ।
माध्यमिक तहसम्मको शिक्षा लिएका राजवंशी गाउँघरमा सहयोगी र मिलनसार पात्र हुनुहुन्थ्यो। भदौ 23 गते देशमा भएको जेनजी आन्दोलनमा कलिला विद्यार्थीको ज्यान गएको देखेपछि दोस्रो दिन आन्दोलनमा साथ दिन बिहानै बिर्तामोड जानुभएका राजवंशीको 24 गते गोली लागि उपचारको क्रममा 27 गते निधन भएको थियो। उहाँको निधनले यतिखेर सिङ्गो गाउँ स्तब्ध बनेको छ।
दाजुभाइहरूको होइन ज्यान गएको छ, जमैलाई अब होइन राम्रो राज मिलोस्, सरकारले अब के गर्नुहुन्छ होइन, उनीहरूको चाहिँ परिवारको सोचे जस्तो चाहिँ होस्।
दिनेश भाइ भनेको एकदम मिलनसार, गाउँघरमा जोसँग पनि जहाँ हिँड्दा हाई हेलो नबोलिकन नहिँड्ने, यसो चाडपर्वहरू आउँदा बिहे कार्य आउँदै सबैसँग अग्रसर हुने।
त्यसो त भदौ 23 र 24 गते भएको आन्दोलनमा झापामा 3 जनाको मृत्यु भएको थियो। राजवंशी सहित अर्जुन धारा 11 का गोपाल नामले चिनिने ज्ञानेन्द्र सेडाई र अर्का हिलियाङ 5 थर स्थायी ठेगाना भएका कमल भण्डारीको ज्यान गएको थियो। मृतक 3 जनाका परिवारमा सरकारले दिने 16 लाख रुपियाँ राहत घर घरमै पुगेर वितरण गरिएको जिल्ला प्रशासन कार्यालय झापाका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले बताउनुभयो।
उहाँहरू तिनैजनाको अहिले हामीले नेपाल सरकारले जुन क्षतिपूर्ति दिने भनेर भनिएको थियो त्यो अनुसारको राहत हामीले उपलब्ध गराइसकेका छौँ।
सुशासन र भ्रष्टाचारको अन्त्यका लागि लडेका दिनेश जस्तै देशमा जेनजी आन्दोलनमा 45 जना शहीद बनेका छन्। अबको सरकारले जेनजी पुस्ताको मर्म र उद्देश्य अनुसार काम गर्न सके मात्र आन्दोलनमा बगाइएका रगतले न्याय पाउने शहीद परिवारको भनाइ छ। डिकेश लामा, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, झापा।
जेनजी आन्दोलनको क्रममा भदौ 23 गते काठमाडौँको बानेश्वरमा गोली लागेर 18 जनाको मृत्यु भयो, जसमध्ये एक हुनुहुन्थ्यो धनकुटाको पाखरीबास नगरपालिका वडा नम्बर 10 दाङसिङका 64 वर्षीय 7 पारवाङ भनिने छत्रमान कुथुमी। कुथुमीको भदौ 31 गते पाखरीबास नगरपालिकाको चुम्बाङमा ल्याएर अन्त्येष्टि गरियो। बुवा बेलबहादुर र आमा कृष्णकुमारीको कोखबाट विक्रमसम्म 2018 साल मङ्सिरमा कुथुमीको जन्म भएको थियो। गाउँमै 90 वर्षीय आमासहित उहाँका परिवारको बसोबास रहेको छ। बुढेसकालमा छोरो गुमाउनु परे पनि छोराको उद्देश्य प्राप्त होस् भन्ने कामना रहेको आमा कृष्णकुमारी कुथुमीले बताउनुभयो।
सबै जनताहरूको अगाडि बढेर छाती थापिदियो। अब त्यस्तै भयो, अब फर्केर आउँदैन, कसो गर्नु त नानी, त्यस्तै त हो नि। अब अरू उसको साथीहरू चाहिँ त्यस्तै गर्दै बढेर जाउन्, केही नहोस्।
कुथुमी करिब 25 वर्षदेखि काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 बलम्बुमा कान्छी श्रीमती दिपा श्रेष्ठसहित ज्यालादारी काम गर्दै आउनुभएको थियो। कुथुमीको मृत्युपछि कान्छी श्रीमती दिपा 11 वर्षीय छोरीसँगै गाउँमै आउनुभएको छ। कुथुमीका 3 श्रीमती मध्ये 2 श्रीमती, 3 छोरा र 3 छोरी छन्। जेठी श्रीमती राजकुमारी सहित परिवारका अन्य सदस्य गाउँमा कृषि पेसामा छन् भने जेठो छोरो विदेशमा छन्। देशका लागि ज्यान दिएका कुथुमीका परिवारलाई राज्यले राहत मात्रै होइन, शहीदका सपना पूरा गर्नुपर्ने कुथुमीका माइला भाइ खण्डमान कुथुमीले बताउनुभयो।
मसिनो भतिजी छ, अब भतिजहरू छन्। अब दाजु हुँदाखेरि उहाँहरूसँग ठुलो आस्था थियो, आधार थियो। अब आज देशको लागि नै यसरी लडेर जानुभयो, त्यस्तो हुनुभयो। तर अब केही पनि छैन खासै गरेर। अब यसो राहत अलिअलि दिँदैमा चाहिँ समस्या समाधान हुन्छ भने र अब त्यसैमा चाहिँ चित्त बुझाउनु पर्ने हो कि अब शहीदहरूको सपना पनि पुरा गर्ने हो। अब यो चाहिँ अलिकति सोच्नुपर्ने बेला पनि भएको छ।
यता पाखरीबास नगरपालिकाले 50,000 रुपियाँ सहयोग र मलामी खाजा खर्च 10,000 गरी 60,000 रुपियाँ आर्थिक सहयोग गरेको छ। यस्तै उहाँको छोरीको शिक्षामा लाग्ने सम्पूर्ण खर्च बेहोर्ने तयारी पनि गरेको छ। यसले शहीद परिवारलाई केही राहत मिल्ने अपेक्षा रहेको वडा नम्बर 10 का वडाध्यक्ष हरि खत्रीले बताउनुभयो।
50,000 आर्थिक सहयोग र अनि त्यो मलामी खर्च बापत 10,000 रुपियाँ चाहिँ दिने हाम्रो थियो, त्यो पनि यहाँबाट बनाइदिउँ। र उनको कान्छीको छोरी चाहिँ भर्सक पढाउनेमा हामीहरूले अब नगरमा अस्ति पनि अलिअलि मोटामोटी छलफल भएको छ, निर्णय चाहिँ छैन। अब नगरले पढाइदिँदा धर्मै हुन्छ, एउटा राष्ट्रले शहीद घोषणा गरेको भन्ने हाम्रो सरसल्लाह भइरहेछ। अब त्यो निर्णय चाहिँ भएको छैन।
परिवारका सदस्यले ज्यान गुमाउनु परेको पीडा र परिवारलाई कसरी व्यवस्थित गर्ने भन्ने चिन्ता थपिएको छ। यति हुँदा पनि कुथुमीका परिवारले छत्रमानको सपना पूरा होस् भन्ने कामना गरिरहेका छन्। ईश्वर थापा, नेपाल टेलिभिजन, कोशी प्रदेश, धनकुटा।
काठमाडौँको संसद भवन अगाडि भएको जेनजी प्रदर्शनको क्रममा प्रहरीको गोली लागेर भदौ 24 गते शहादत भएका सिराहाको लाहान नगरपालिका वार्ड नम्बर 15 का विजय चौधरीको परिवार अहिले पनि शोकमै डुबेको छ। प्रदर्शनको क्रममा विजयले शहादत प्राप्त गरेको 3 महिना बढी भयो, तर उसको आमा जलेश्वरी देवी चौधरीको आँखाको पानी सुके पनि मुटुभरि पीडा भने उत्तिकै छ।
छोड़िके माया मारिके बाप के चलि गेलो, केना कऽ जीबो दुनिया देखबो आब हम।
परिवारका गुजाराको एक सहारा छोरा गुमेपछि विभिन्न बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋणले त थेसारिएको त छ नै, परिवार कसरी पाल्ने भन्ने चिन्ता पनि परिवारमा उत्तिकै व्याप्त छ।
ऋण कर्जा हमरा से बड़ टेंशन भऽ कऽ चलि गेलौ बेटा हमरा। बेटा सब चीज करै छलहुँ, ऋण कर्जा सधाइ छलहुँ, घर देखै छलहुँ, खेती खोला सब मतारि बापके बहु बेटीके सबके देखै छलहुँ। इएह समस्या सब समस्या वएह दूर करै छलहुँ। कथी कहबो हम, काल्हि किस्तावला कतबो प्यार पकड़लियै तैयो ने माफी लेलकौ।
सरकारबाट प्राप्त भएको रकमले न त ऋण तिर्न सकिन्छ न त परिवार पाल्न नै।
जेनजी आन्दोलनले केही परिवर्तन भएको देखिए पनि शहीदको परिवारको भरणपोषणको लागि सरकारले सोच्नुपर्ने मृतकका बुबा हरिप्रसाद चौधरीको माग रहेको छ।
अवस्था नहि छै। सरकार गोली तऽ मरबा देलकै, मारि देलकै, आँय ई मनके मन्दिरके उड़ा देलकै। पुरुषके आब हमलोग के देखतै, के रेख देख करतै, के हमलोग पोषण पालन करतै?
एकमात्र दुधे बालिकाका आमा तथा शहीद विजयका श्रीमती अमेरिका कुमारी चौधरीले विद्यमान व्यवस्थालाई परिवर्तन गर्न ज्यानको आहुतिले गौरव महसुस भए पनि श्रीमानले बोकेको सपना पूरा हुन्छ या हुँदैन आफूलाई सशङ्कित तुल्याएको उल्लेख गरिन्।
सरकार अब करै सकतै कि नहीं सकतै विकास, अब जाहिके लागि लड़लै से आब पूरा करै लए सकतै कि नहीं करतै से तऽ आब सरकार जानो।
परिवर्तनको लागि शहादत प्राप्त गरेका विजय लगायतका शहीद परिवारहरूको लागि सरकारले दीर्घकालीन सोचको आवश्यकता रहेको वाडाध्यक्ष तेजनारायण चौधरीको सुझाव रहेको छ।
यो फ्यामिली, यो घरलाई तपाईँको राम्रोसँग नेतृत्व गर्न सक्ने मान्छे थियो, तर ऊ मान्छे गुमाउनु भयो। अहिले तपाईँको परिवारप्रति एकदम विचलित अवस्थामा देखिएको मैले महसुस गरेको छु।
देशमा विद्यमान भ्रष्टाचार, अन्याय र असमानताको अन्त्यको लागि शहादत प्राप्त गरेका जेनजीहरूले उठाएको जायज मागलाई उच्च सम्मानका साथ यथाशीघ्र सम्बोधन हुनुको विकल्प नरहेको आम बुझाइरहेको छ। क्यामेरामा अनुभक्त चौधरीको साथमा हिरालाल चौधरी, सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन, मध्य प्रदेश, सिराहा।